कालो मान्छे कालो रुमाल बान्दा कस्तो देख्छ होला।
Hello, good morning, namaste everyone, welcome back to my channel and another video. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज म के के गर्नेछु भनेर देखाउँछु, तपाईहरु चाहिँ हेर्दै गर्नुहोला। अब तरकारी पकाउनु पर्यो भनेर साग टिप्न आएको साथीहरू। म चाहिँ आज हाम्रो घरतिरको वेदर चाहिँ नि पछाडि देख्न सक्नुहुन्छ, पुरै हुस्सु लागेछ। कस्तो छ कि अलि राम्रो छैन आज चाहिँ, तर बिहानमा त यस्तै हुन्छ हाम्रो घरतिर जहिले। अनि फेरि दिउँसो फेरि 11-12 बजेपछि फेरि घाम लाग्छ कि आज चाहिँ लाग्छ लाग्दैन थाहा छैन। सधैँको दिन एउटै हुन्छ भन्ने छैन। के हो, सागै छैन त। म चाहिँ नि साग टिप्नलाई आएको साथीहरू। मैले टमाटर चाहिँ टिपिसकेँ। अनि यहाँ धनियाँको बोट छ, टमाटर पनि छ, काँक्रो पनि छ, सबै छ, सबै मिक्स गर्छ। यो हाम्रो टनेल घर हो। मैले चाहिँ टमाटर र साग टिपेर भ्याइसकेँ साथीहरू, अलिकति पुगेको छैन, अब टिप्नु पर्यो। यहाँ बाहिर पनि छ। मेरो यहाँ साग पाक्दैछ, मेरो सब्जी। अनि यहाँ चाहिँ नि माछा र आलु। तपाईँहरूले कस्तो गरेर खानुहुन्छ? हाम्रो घरमा चाहिँ यस्तै मन पराउँछ, त्यही भएर यस्तै बनाएर खान्छौँ हामी। अहिले चाहिँ थुप्रै दिन भयो नि भिडियो अपलोड नगरेको, अनि त्यही भएर आज भिडियो अपलोड गरौँ कि भनेर बनाउन लागेको। अनि अहिले चाहिँ नि हामी खेतमा जान लाग्छौँ साथीहरू। किन भन्दाखेरि अस्ति नै हामीले काँक्राको बोट थियो नि अस्ति नै हाम्रो खेतको, अनि त्यो काँक्राको बोट चाहिँ नि मरिसकेको छ। बोट चाहिँ नि त्यो पातहरू सबै सुकिसकेको छ। अनि त्यसलाई चाहिँ नि बोटैबाट काटेर अनि त्यसको झ्याल तानेर फाल्नुपर्ने छ। अनि त्यो भ्याएर अनि त्यहाँ बाँसहरू पनि गाडिराखेको त्यो निकाल्ने, प्लास्टिक निकाल्ने भनेर मम्मी र म चाहिँ नि जान लागेको साथीहरू। त्यही भएर आज म के के गर्ने छु देखाउने छु, तपाईँहरू चाहिँ नि हेर्दै गर्नुहोला। अहिले एकछिनपछि भेटौँला। यति चाहिँ हामीले झ्याल तानेर अनि बाँस उखाल्न भ्याउनु पर्ने छ साथीहरू। आज चाहिँ एकदमै चर्को घाम लागेछ। बिहान चाहिँ कस्तो कुहिरो लाग्थ्यो कि, अनि बिहान उठ्दाखेरि त उज्यालो थियो कि, तर नि 7 बजेपछि चाहिँ कस्तो अँधेरो भएको हुस्सु लाएर अहिले चाहिँ चर्को घाम लागेछ। हाम्रो घरतिरको चाहिँ नि बिहान र बेलुका चाहिँ नि जाडो, दिउँसो चाहिँ नि गर्मी नै छ भनौँ। काम गर्दा त गर्मी नै भन्छ, घरमा बस्दा त ठिकै भनौँ, काम गर्दा चाहिँ नि गर्मी भन्छ। अहिले चाहिँ म स्टार फ्रुट खान लागेको। अस्ति नै मिठो थियो। तपाईँहरूलाई को कोलाई मनपर्छ? मैले मेरो पहिलाको भिडियोमा पनि सोधिसकेको छु। सर्प मानेको त कस्तो झसङ्ग भएको। आजभोलि चाहिँ त्यस्तो काम पनि छैन, फुर्सद पनि छैन, जस्तै जस्तै भइरहेछ। बसिराखेको पनि होइन, काम मात्रै गरिराखेको पनि होइन, तर पनि त्यही भएर भिडियो अपलोड नगरेको मैले। हाल्नको लागि चाहिँ केही छैन नि त, त्यही भएर यहाँ हाम्रो केराउ र तोरी फुलिराखेको छ। अहिले हामीले काम गर्ने चाहिँ मम्मी चाहिँ नि आउँदै हुनुहुन्छ होला, एकछिन पर्खिनु पर्यो। यहाँ चाहिँ नि हाम्रो रायोको साग पनि छ के, अनि अहिले साग पनि मासिन्छ कि सायद। यो झ्याल तान्दाखेरि यो धागो, यो काँक्राको चाहिँ नि यो धागो बेर्दा कति मिहिनेत लाग्छ। पछि यसलाई काटेर फाल्नुपर्छ साथीहरू। आफै बनाऊ, आफै सिँगार, पछि फेरि आफै बिगार। मेरो हातमा चाहिँ नि रातो रातो निस्केर क्यामेरामा साह्रै देखेको छैन। चाहिँ हामीले भ्याउनै लागिसक्यौँ। म चाहिँ नि यहाँ हात धोएर बसिराखेको, मेरो हातमा सबै एलर्जी आएर नि तताउन थाल्यो कि अघि चिलाइराखेको थियो, अहिले सबै ततायो। अब प्लास्टिक उठाउन र बाँस निकाल्न मात्रै बाँकी छ। अब एकछिनपछि भेटौँला यो सबै गर्न भ्याएपछि। बाँस उखेलेर नि भ्याइसक्यौँ हामीले। ऊ माथि ओसारेर राखेको। अब चाहिँ हामी प्लास्टिक निकाल्नु पर्ने हुन्छ। यो सबै प्लास्टिक निकाल्न भ्याएपछि भेटौँला। यहाँ घाममा काम गर्दाखेरि गर्मी भएछ, शीतलमा गर्मी भयो भनेर आएर बस्दाखेरि जाडो भएको छ, हावा चलेको यता पछाडि। अहिले हामी चटपट खाँदैछौँ।
भरै सपना र दश अंश माझ कुरा।
यता हेर्नु।
हाई।
राम्रै देखेछ।
चटपट खाएको छु, भोक लाग्यो।
कालो मान्छे कालो रुमाल बान्दा कस्तो देख्छ होला भाइ। कालो मान्छे कालो रुमाल बान्दा कस्तो देख्छ होला भाइ।
उहाँ।
कालो मान्छे कालो रुमाल बान्दा कस्तो देख्छ होला भाइ।
उहाँ।
जाली के रुमाल हेर्नु।
उता हाम्रो देवर बाबु, यता नानी साग काट्दै हुनुहुन्छ। हामीले प्लास्टिक निकाल्न अब दुई ड्याङ बाँकी छ। कति बज्यो र? 4 बजिसक्यो होला क्या। हेलो, सुनेन।
अहिले चाहिँ नि घरमा आइपुगिसक्यौँ। बाख्रा कराइरहेछ। अब नुहाइधुवाइ गरेपछि भेटौँला। यहाँ पुरै मैलै मैला भइसकेँ म। म यहाँ माछा फ्राई गर्न लागेको। अब माछा फ्राई गर्न भ्याएपछि भेटौँला साथीहरू एकछिनमा। एकछिन खाना खान भ्याएर हामी चाहिँ नि रुममा आइसक्यौँ। म चाहिँ नि फाइनली रुममा छु। अघि खाना खाएको के गरेको चाहिँ मैले भिडियो लिइनँ। आजको मेरो भिडियो के कस्तो भयो भनेर मलाई नि थाहा छैन। जे जस्तो भए पनि तपाईँहरूले हेरेर माया गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै मेरो आजको भिडियो चाहिँ यति नै। Bye bye.